मलाई यस 20औं साधारण सभामा जुन बोल्ने अवसर दिनुभयो यसको लागि यस समितिलाई धन्यवाद दिँदै मैले यस सामुदायिक वनको आज 20औं साधारण सभा भइरहँदा म दुईटा साधारण सभामा उपस्थित हुने मौका पाएको थिएँ र आजभन्दा करिब करिब लाग्छ 15-16 वर्ष अगाडि एउटा साधारण सभामा म आएको थिएँ र आज म यहाँ आउँदैछु। र यस विषयमा विगतलाई र अहिलेलाई हेर्दा अहिलेको समितिले केही राम्रा कामहरू गरेको देखिन्छ र विगतभन्दा अहिलेका समिति अलिकता धेरै मेहनत गरेको छ, धेरै समय खर्चेको छ। आर्थिक रूपमा वनको अनुशासनमा, वनको आफूले बनाएको नियममा लागू गर्ने कुरामा यो समिति कटिबद्ध छ भन्ने मैले थाहा पाएको छु र त्यस कारणले अहिलेको यस समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै हामीले अझै पनि केही कुराहरू संरक्षणको क्षेत्रमा, पर्यटनको क्षेत्रमा अझै पनि सन्तोषजनक प्रगति भइरहेको छ जस्तो मलाई लाग्दैन, तर फड्को अगाडि बढ्ने क्रम चाहिँ छ। आशा छ अझै यो समितिले विशेष गरेर यसलाई विशेष पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नेछ र आगामी समितिहरूले पनि यस वनलाई एउटा महानगरको नै गौरवको एउटा पर्यटकको गन्तव्यको रूपमा विकास गर्नेछन् भन्ने म विश्वास व्यक्त गर्दछु। र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी उपभोक्ता मित्रहरू, यो समिति निर्माण गर्ने क्रममा निरन्तर हामी 9 महिना अघि नै भनिसक्नुभयो, ठुलो मेहनत गरेर सामाजिक हरेक संस्थाहरू हामीले विभाजनमा पार्टीगत रूपमा अथवा एउटा कुनै समूहको रूपमा हामीले लग्यौँ भने ती संस्थाहरू धराशायी हुनेछन् भनेर हामीले यहाँहरूलाई एउटा सहमति सहकार्य अन्तर्गत हामीले धेरै मेहनतका साथ यो समितिलाई पठाएका हौँ। र यस समितिले जुन काम गर्नुपर्ने हो ती कामहरू अहिले गर्दै गएको छ। अझै पनि यहाँ के छ भने मैले देखेको कमजोरी चाहिँ कहाँनिर छ भने विशेष गरेर परिषद सदस्यज्यूहरूलाई परिचालन गरेर यो वन संरक्षणमा अगाडि बढ्नुपर्नेमा समिति मात्रै अगाडि बढिरहेको मैले देखेको छु। परिषद सदस्यज्यूहरूलाई पनि अगाडि बढाएर जिम्मेवारी दिएर अगाडि बढाउनु हुन म अनुरोध गर्दछु। र अर्को कुरो यहाँनिर के देखिन्छ भने यो वनको वनमासा, यो वनमासाको विषयमा एउटा डाक्टर साहबसँग मेरो भेट भएको थियो, त्यही वनमासाको विषयमा उहाँले पिएचडी गर्नुभएको र यो वनमासा वनको क्यान्सर हो, यसको नियन्त्रण नगरिकन अबको 50 वर्षमा वन सकिन्छ भनेर उहाँले भन्नु। यो वनमासाको अब यसको नियन्त्रण उपाय के हो त भन्दाखेरि यसले कसरी मास्छ भन्ने विषयमा यहाँहरूलाई यो वन सम्बन्धी जानकारी भयो भने यसलाई नियन्त्रण गर्न सहयोग होला। एकछिन मैले अनुरोध गरेँ, हल्ला मञ्चमा नभइदियोस्। र त्यसको त्यो वनमासाले एक प्रकार र त्यो विषाक्तले त्यो सालको बिउ झरेपछि त्यसलाई उम्रिनै दिँदैन अरे। त्यसकारण त्यो सालको बिउ झर्दा त्यो उम्रेपछि त्यो बिरुवालाई नै मारिदिन्छ। त्यसलाई मास्नको लागि अहिले विभिन्न खालका औषधिहरू, विभिन्न खालका उपायहरू निस्केका छन्। ती औषधिहरू प्रयोग गरेर भए पनि वनमासालाई मास्न सकियो भने वनको संरक्षणमा ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ। त्यो वन सम्बन्धी विशेषज्ञहरूसँग सोधेर जताततै हेऱ्यो भने जताततै वनले भरिएको छ, नयाँ बिरुवाहरू आउन सकिरहेको छैन। यसलाई विशेष गरेर समितिले ध्यान दियोस् भन्ने मेरो अनुरोध गर्दछु। र यति गर्दै अझै पनि कहिल्यै पनि कुनै चिज पनि पूर्ण हुँदैन, या त सिकाइ होस् या त मान्छेको जीवन होस् या त बोट बिरुवा हरेक कुराको। त्यस कारणले यो पनि हामीले के बुझ्न जरुरी छ भने हामी पूर्ण छैनौँ, हामी गर्न धेरै काम बाँकी छ भन्ने मानसिकतामा राखेर हरेक कुरामा अगाडि बढोस् र यसको यो कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
यो नवजाई सामुदायिक वन कस्तो भन्ने कुरो छर्लङ्ग अहिलेसम्म सबैको हृदयमा लेखिरहेको छ। किनभने यो यहाँबाट हेर्दाखेरि हामी पदमपुर देख्ने जस्तै सामुदायिक वन, जुन किसिमले यहाँको उपभोक्ताको समूहको साथीहरू र सामुदायिकको कार्य समितिको साथीहरूले चाहिँ धेरै मेहनत र प्रेसबाट यहाँसम्म आइपुगेको छ। तैपनि अझै पनि यो समुदायले 25 वर्षसम्म सामुदायिक वन स्थापना गरेको समुदायले अझै पनि कोल्टो फेरेको जस्तो मलाई लागेको छैन। अझै समय लाग्छ कोल्टो फेर्ने सामुदायिक वनले, किनभने यहाँ धेरै गाईबस्तुहरू त्यो जङ्गलमा चराउँथ्यो, दाउरा धेरै जसोले टिपिन्थ्यो, त्यो पनि अहिले नियन्त्रण भएको छ, गाईबस्तु नियन्त्रण भएको छ, धेरै नियन्त्रण भएको छ। तैपनि अझै यो भरतपुर महानगरपालिकामा जोडेको सामुदायिक वनले त्यति अझै कोल्टो फेरेको जस्तो मलाई लाग्दैन। किनभने तपाईँ हामीले अझै पनि यहाँ दौडधुप गर्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ। यो सामुदायिक वनलाई यहाँ के छ भने हाम्रो उद्देश्य, मुख्य उद्देश्य भनेको कहिले सालको रुख ढल्ल र काटेर बेचेर कार्यक्रम गर्ला, यहीमा आश्रित छ हामी अहिलेसम्म। त्यस कारणले यो बाटो चाहिँ सामुदायिक वन चल्नेवाला छैन। अहिले कुनै आइसोर खोज्नु पर्यो। मैले यो भन्दा पहिला पनि भन्ने थियो, यो सामुदायिक वनले, नवजाई सामुदायिक वनले के खोजेको छ वनले, त्यो हेर्नु पर्यो। यो सामुदायिक वनले के खोजिरहेछ? अहिले तपाईँ हामीले घर बनाइरहेको छ, एउटा बाँसको लारा किन्नु गयो भने 300-400 रुपियाँ यहीँ पर्नुहुन्छ तपाईँहरूलाई। अहिले हाम्रो जङ्गलमा यो गङ्गोली घोल, राजो घोल, सबै घोल घोल खाली छ, त्योमा पुरा बाँसहरू विसर्जन गर्दै बाँस यहाँबाट सामुदायिक वन उब्जाउ हुन्थ्यो, आम्सेरो रोपिदियो यहीँ उब्जाउ हुन्थ्यो, धेरै उब्जाउ हुने क्षमता छ हाम्रो यहाँ। तर हाम्रो उद्देश्य के भयो त? खाली रुख ढल्छ अनि बेच्छ, कार्यक्रम गर्छ, यति नै छ, योभन्दा अरू त भएको छैन। त्यस कारणले तपाईँ हामीले अझै पनि गर्नु मेहनत छ, मेहनत गर्नुपर्छ। यो सामुदायिकलाई फलाउनु फुलाउनु तपाईँ हामी लागेन भने अहिलेसम्म यो सामुदाय अघि बढ्ने वाला छैन। त्यस कारणले म सबै साथीहरूले, कार्यक्रमका साथीहरूलाई पनि अनुरोध गर्छु, होला यो धेरै साथीहरूले दुःख गर्नुभएको छ, कार्यक्रममा बस्ने साथीहरूले, मैले दुःख गरेको भन्नु खोजेको होइन, धेरै रात दिन भन्दा पनि धेरै खट्नु भएको छ, तर उहाँहरूले धेरै खट्नु भएको छ, तर खट्दा खट्दै पनि तर यो सामुदायिक वनले अहिलेसम्म धेरै खट्नु गर्छ। अहिले भएको घटना केही अब हेर्नुहोस्, मैले 20औं वर्ष भइसक्यो, म 63 साल 64 सालमा जागिर छोडेर आएदेखि यो सालको रुख मरेको 20औं वर्ष भइसक्यो, अहिलेसम्म काट्ने परियोजना चालेको छैन। दुईवटा रुख त लामाटोलमा ढलेर घरपट्टि आफै घरै पर्ने थियो, त्यो रुख आफै सुकेको रुख आफै ढल्छ, त्यो काट्ने योजना अहिलेसम्म भएको छैन। अहिले जिल्ला वनको साथीहरू कोही पनि आउनु भएको छ मलाई लागेन, उहाँलाई म रिक्वेस्ट पनि गर्नुहुन्थ्यो, यो सामुदायिक वनले यो विषयमा धेरै पहल गरिदिनु म अनुरोध गर्छु। किनभने यो सालको रुख सुकेपछि त्यो आफै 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 ढल्छ, तर भाग्यले घरभित्र नआएर मात्रै परेन, घरबाट आउँदा घरै भेटिने। मेरो लामा टोलमा दुईवटा रुख ढलेछ, आफै ढलेको छ त्यो रुख, कसैले काटे पनि होइन, अब जरा खाइसक्यो, सुकिसके, त्यो रुख कहिल्यै काट्दैन, त्यो कति वर्ष भइसक्यो सालको रुख काट्दै काट्दैन, खालि कहाँ ढलेछ त्यही मात्रै गर्छ। जिल्ला वनले पनि के गर्यो, यो के नीति हो यो सरकारको पनि, यो नीति ल्याउनु पर्ने या सामुदायिक वनले पहल नगरेको हो कि? र त्यस कारणले यो विषयमा धेरै साथीहरूले मनन गरेर यो अघि बढाइदिनु म अनुरोध गर्दै यहाँ धेरै साथीहरूले धेरै कुरा गरेर यस विषम साधारण सभालाई भव्य र सभ्य पार्न उपस्थित भएको सम्पूर्ण धन्यवाद दिँदै कार्यक्रम सफल होस् भन्दै म यहाँ दुई शब्द अन्त्य गर्छु। हस् त, धन्यवाद। जय नेपाल।
माओवादी केन्द्रका अध्यक्ष शालिग्राम सापकोटालाई।
अधिकार के हो त्यो कुरा चाहिँ यो वर्तमान कार्य समितिले चाहिँ निर्क्योल गर्नुपर्छ। र आज तपाईँहरू यो परिषद भेला गर्दै गर्दा केही कुराहरू अनुमोदन गराउनुहोस्। परिषदबाट अनुमोदन गराउनु भयो भने भोलिका दिनहरूमा तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ र एउटा योजना बनाएर यो वर्तमान कार्य समितिले अर्को वर्षको परिषद भेला गर्दाखेरि अहिले गरेका काम कर्तव्यहरू, अहिले परिषदबाट पास गराएका नीति नियमहरू, निर्णयहरूलाई कति कार्यान्वयन गर्न सकियो सकिएन त्यसको विषयमा हामी अर्को पटक यो परिषद भेला बस्दाखेरि हामीले जान्न पाउने थियौँ, सुन्न पाउने थियौँ र अनुभव गर्न पाउने थियौँ। यो कामहरू यो वर्तमान कार्य समितिले गरोस्। दोस्रो कुरा, धेरै कुराहरू आएको छ, यो वर्तमान कार्य समितिले राम्रो काम गर्दै गएको छ। राम्रो कामको हामीले सम्मान पनि गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नुपर्छ र भोलिका दिनहरूमा सहयोग गर्दै जानुपर्छ। किनकि अगाडिको कार्य समितिले योजना ल्यायो, नयाँ योजना, यहाँ पुस्तक प्रसाद गौतम यहीँ हुनुहुन्छ नि वर्तमान अध्यक्ष, उहाँले एउटा योजना ल्याउनु भयो, यो फन पार्कको योजना ल्याउनु भयो, सुरुवात गरेर छोड्नुभयो। अहिलेको वर्तमान कार्य समिति दिनरात नभनिकन खटेको छ र यसलाई यो वर्तमान कार्य समितिले पूर्ण गर्न सकियो यो 3 वर्ष कार्यकालमा भने त्यसपछि आउने नयाँ फेरि समितिले अर्को नयाँ योजना लिएर अगाडि बढ्ने एउटा अवसर मिल्नेछ। त्यसकारण पनि यो वर्तमान कार्य समितिले यो कामलाई पूर्णता दिनको लागि हामी पार्टीको तर्फबाट कहाँ सहयोग गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको लागि हामी प्रतिबद्ध छौँ। तपाईँहरूले बोलाएको खण्डमा कुनै पनि ठाउँमा मन्त्रालयहरूमा जानुपर्ने ठाउँहरूमा हामी जान्छौँ र हाम्रो आयोजना हो भन्ने हिसाबले हामी तिनवटै राजनैतिक दलहरूले जुन कुनै बेला पनि यो कार्य समितिलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। दोस्रो कुरा, धेरै वर्षपछि 55 सालमा स्थापना भयो र आज 78 सालसम्म आइपुग्दा पहिलोपटक यो सामुदायिक वन प्यानमा दर्ता भएको छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। यसभन्दा अगाडिका कार्य समितिहरूले गर्न सक्नु भएन अथवा चाहनु भएन अथवा प्रक्रिया मिलेन, तर अहिलेको वर्तमान कार्य समितिले एउटा महत्त्वपूर्ण काम गरेको छ र राज्यको निकायसँग जोडिएको छ। यसले भोलिका दिनमा पक्कै पनि राम्रो सन्देश दिनेछ। धेरै कुराहरू हामीले देखिरहेका छौँ। केही कुराहरू परिषद सदस्यको तर्फबाट तलको हलबाट मञ्चतिर फर्केर बोल्नुपर्ने कुराहरू पनि छन्, तर अहिले राजनैतिक दलको पार्टीको तर्फबाट यहाँ मन्तव्य, शुभकामना मन्तव्य राख्दै गर्दा हामी यो वनलाई जोगाउन र संरक्षण गर्नको लागि हाम्रो तर्फबाट के कति पहलहरू भए, कति सहयोग गरियो, हामी बारम्बार भन्ने गर्छौँ। र यहाँ केही कुराहरू अहिलेको यो प्रस्तावित कार्ययोजनामा राखिएको रहेछ। मैले बारम्बार बैठकहरूमा उठाउने गरेको थिएँ कि हामी विशेष गरेर जङ्गल किनारका सदस्यहरू, विशेष गरेर यो वनको सदस्य हुनुहुन्न, उहाँहरूलाई सकभर 100% छुटमा नभए पनि 75% 50% छुटमा चाहिँ सदस्यता दिउँ र उहाँहरूलाई कुनै न कुनै कार्यमा इन्भल्भ गराउँ। त्यो हुँदाखेरि वनमा संरक्षणमा चाहिँ अझ सहयोग पुग्छ भन्ने कुराहरू राखेका थियौँ। आज त्यो कुराहरू तपाईँहरूको बिचमा यो पुस्तकमा लेखिएको छ र पक्कै पनि यसलाई अनुमोदन गरिनेछ र भोलिका दिनहरूमा यसले एउटा अध्याय सुरु गर्नेछ। अर्को, हामी जङ्गल किनारको साइडमा हामी केही लगाउँ, अदुवा खेती गरौँ, कागती खेती गरौँ, किन भन्दा हामी फलफुलका बिरुवाहरू रोप्यौँ भने सबै बाँदरले खान्छ। त्यस कारण चाहिँ हामी बाँदरले नखाने किसिमका उन्नत जातका त्यस्ता किसिमका बिरुवा लगाउँ, त्यसले वनको आम्दानी पनि वृद्धि हुन्छ र जङ्गल किनारका विशेष गरेर त्यहाँका उपभोक्तालाई एउटा रोजगारीको पनि सिर्जना हुन्छ। त्यो काममा लागौँ भनेर हामी पार्टीको तर्फबाट सुझाव दिइरहेका थियौँ र आज त्यो कुराहरू पनि तपाईँहरूको यो प्रस्तावित कार्ययोजनामा आएको छ। यो पनि एउटा खुसीको कुरा हो। त्यस्तै गरेर यहाँ मैले देखिरहेको छु केही उपभोक्ताहरू जसले जीविको निर्वाह गरेर बिहानदेखि बेलुकासम्म मजदुरी गरेर खाने उपभोक्ताहरूको लागि यहाँ ठेला वितरण गर्ने कार्यक्रम पनि राखिएको रहेछ। यो एउटा राम्रो सन्देश पनि हो, किनकि जसले मजदुरी गरेर खाने उसले एउटा कुनै पनि स्रोत छैन, त्यस्तो व्यक्तित्वहरूलाई, त्यस्तो उपभोक्ताहरूलाई हामी यो नवजागृति सामुदायिक वनको तर्फबाट यो एउटा नयाँ कार्यको सुरुवात गरिएको छ। यसको लागि म यो वर्तमान कार्य समितिलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै किसिमका गरिबी निवारण सम्बन्धी उत्पादनसँग जोडिने कुराहरू, टोल विकास संस्थाहरूसँग जोडिने खालका कार्यक्रमहरू हामी ल्यायौँ र यो वन संरक्षण सँगसँगै उपभोक्ताहरूलाई पनि हामी हरेक गतिविधिहरूमा सहभागी बनायौँ भने यो वन संरक्षण हुन्छ।
आज वितरण गर्नेछौँ। यो कार्यक्रम रहेको छ र यस बिचमा हामीले चाहिँ यो नाम दिन चाहन्छु। अहिले चाहिँ 300 नम्बर सदस्य 339 केदार परियार, त्यसै गरी लालटोल सिद्धार्थ टोल विकास संस्थाका केदार परिवारलाई पनि उपस्थित हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी लामा टोलका धनबहादुर कार्कीज्यूलाई अगाडि आउनका लागि अनुरोध गर्दछु। त्यसरी मृगकुञ्ज टोलका बिललाल विश्वकर्मा, विपुल विश्वकर्माज्यूलाई अगाडि आउनका लागि अनुरोध गर्दछु। त्यसरी जखडीमाई गुन्जबहादुर लामालाई अगाडि आउनका लागि अनुरोध गर्दछु। कैलाश टोलका मङ्गलबहादुर विश्वकर्मालाई अगाडि आउनका लागि अनुरोध गर्दछु। पोखरी टोलका मस्तान मियालाई अगाडि आउन अनुरोध गर्दछु। गणेशस्थानका गुना टुक्तिङज्यूलाई अगाडि आउनका लागि अनुरोध गर्दछु। हातबाट ठेला वितरण गरिनेछ। गुना तुप्तिङ तुप्तिङ जुन विपन्न कार्यक्रम तथा कार्ययोजना अन्तर्गत रहेको कार्यक्रम रहेको छ, यसमा हाम्रो प्रमुख अतिथि विजय सरको हातबाट, विजय सरको मान्य विजय सरको हातबाट हस्तान्तरण भएको छ।
केन्द्र प्रदेशबाट चाहिँ लिने कुरा टुङ्गो लागिसक्यो र प्रदेशले र स्थानीयले दुई ठाउँबाट लिने कुरामा पनि हामी चितवन जिल्ला फेकोफनले कोसिस गर्दैछौँ, केन्द्रले कोसिस गर्दैछ। हामी थोरै छैनौँ। नेपालभरि सामुदायिक वन 23,000 सामुदायिक वन छौँ। 23,000 सामुदायिक वनले एकजुटमा आवाज उठायो भने राज्यले केही न केही कुरा सुन्नुपर्ने जरुरी हुन्छ। त्यसैले गर्दाखेरि सामुदायिक वनहरूलाई जतिखेर अप्ठ्यारो र असहज पर्छ त्यतिखेर हामी चितवन जिल्ला केन्द्र महासङ्घ सबै लागेर हामी यसको लागि अगाडि बढ्नेछौँ। यसमा भएका केही त्रुटि कमजोरी गल्ती केहीहरू छन्, केही कार्ययोजनाहरू थप गर्नु छ भने यहाँहरूले पनि समूहबाट लिखित रूपमा दिनुभयो भने त्यसको सुनाइ पनि हुनेछ। र आज म यही सामुदायिक वनमा 10-12 वर्षसम्म म यहाँ काम गरेँ, तर जे होस् यो सामुदायिक वनमा अहिलेको कार्य समितिले वन संरक्षणमा चाहिँ केही पाटोमा अलिकति कम चोरी तस्करी भएको कि जस्तो मलाई पनि महसुस लाग्यो। मेरै कार्यकालमा जिल्ला वन कार्यालयमा यो वर्णबारभित्रको काठ चोरी तस्करी गरेका गाडीहरू लगभग 16-17वटा गाडी चाहिँ त्यतिखेर समातेर जिल्ला वन कार्यालयले बुझाए सबै समूहहरूले र वन सबै मिलेर। आज यहाँ वनको प्रतिनिधित्व हुनुपर्थ्यो। वनले जति बेला जब छ कि अलि अप्ठ्यारो पर्छ भने हेर्दैन, किनभने यो चितवन जिल्लाभरि तपाईँको 93वटा सामुदायिक वन छन्। 93वटा सामुदायिक वनमा लगभग लगभग 45-50वटा जति चाहिँ कब्लेती वनमा गइसकेका थिए। तर किन गए? कब्लेती वनमा गइसकेपछि सुक्खा खडा काट्न छोडेर हरिया रुख ढाल्न पनि पाउने र त्यहाँका कर्मचारीहरू मिलेर र केही हाम्रा सामुदायिक वनका सचिव लगायत विभिन्न तह तबमा व्यक्तित्व मिलेर त्यो रुखलाई फडानी गर्ने र हरियालीलाई तहस नहस बनाउने भएको कारणले हामीले यसको आन्दोलन सुरु गऱ्यौँ। राज्यलाई हामीले रोक्नुपर्छ भनिसकेपछि त्यो रोकिसकेको अवस्था छ र अहिले पछि फेरि सामुदायिक वनहरूलाई अलिक कठिनाइ परेको बेला छ र तपाईँ हामी सम्पूर्ण सबै यहाँ भएका उपभोक्ताहरू लागि परेर यो सामुदायिक वनलाई संरक्षण गर्नुपर्छ र हामीले परिषद सदस्यहरू 3 महिना बोलाउनुभन्दा अघिल्लो साल देव गुरुङको अध्यक्षता हुने बेलामा हामीले प्रस्ताव चाहिँ राखेका हौँ, तर त्यसको कार्यान्वयन भयो कि भएन, नभएको भए यसै आजको साधारण सभाले पास गरेर यसलाई अगाडि लानुपर्छ। र विभिन्न कुराहरू, यी भत्ताका कुराहरू आए, हरेक कुराहरू आए, काम गर्न कहाँनिर असहज हुन्छ, कहाँनिर अप्ठ्यारो पर्छ त्यतिखेर बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यसलाई खुलाएर, बाटो खुलाएर चाहिँ राख्नुहोस् र पछि लिने नलिने कार्य समितिका सम्पूर्ण उपसमितिका सम्पूर्ण व्यक्तित्वहरूले विचार गर्ने कुराहरू भए र सम्पूर्ण सबै व्यक्तित्वहरूलाई म उपस्थित हुनुभयो र हाम्रा यसै 20औँ साधारण सभा तथा छैटौँ अधिवेशनमा पाल्नुहुने अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सबैलाई म शुभकामना दिँदै जिल्ला फेकोफेनको तर्फबाट र म निवर्तमान अध्यक्षको तर्फबाट बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
मायाको चिनो प्रकाश नेकपा
तयार भएको छ। हामी धेरै बेर सुनेर पनि दिक्क भइसक्यौँ, भोक पनि लागेको छ। त्यस कारणले गर्दा साथीहरू, हामी आज परिषद सदस्यको रूपमा हाम्रो वन कस्तो बनाउने, हामीले यो वनलाई कसरी अगाडि बढाउने र हामी वनमा मात्र निर्भर नभइकन हामी पर्यटकीय रूपमा कसरी अब विकास गर्ने र हामीले वनबाट र यो समूहबाट हामीले सकेसम्म जनता र उपभोक्ताहरूलाई कसरी लाभ हुने खालका कामहरू र योजनाहरू ल्याउने भन्ने विषयमा र हाम्रा विधि विधानहरूका विषयमा हामीले गम्भीर रूपमा छलफल गर्नको लागि हामी आज परिषद भेला गरेका छौँ र हामी आएका छौँ। हामीलाई आजको यो महत्त्वपूर्ण दिनमा तपाईँहरूको सुझाव सल्लाह, तपाईँहरूका चाहिँ हरेक कुराहरूको योजनाहरूमा के कस्तो गर्नुपर्छ, तपाईँहरूका सुझाव सल्लाहहरू अनुसार पक्कै पनि सामुदायिक वन अगाडि बढ्नेछ। म यहाँहरूलाई विशेष गरी विश्वस्त दिलाउन पनि चाहन्छु र आग्रह गर्न पनि चाहन्छु। आज यो महत्त्वपूर्ण दिनमा आफ्ना सुझावहरू, महत्त्वपूर्ण सुझावहरू टिपोट समितिलाई टिपाइदिनु हुन विशेष आग्रह पनि गर्न चाहन्छु। हामीले धेरै पहिलादेखि नै अब सामुदायिक वनका काठ दाउराहरू मात्रै बेचेर हामीले अब यो सामुदायिक वनमा हामीले निर्वाह गर्न सक्दैनौँ र हाम्रो आयोजना हुन सक्दैन, हामी यता मात्रै निर्भर हुन सक्दैनौँ भन्ने विषयका साथ हामीले धेरै गम्भीर छलफलहरू गऱ्यौँ। त्यस पश्चात हामीले पर्यटकीय विकासमा जोड दिनुपर्छ भनेर हामीले अब त्यतातिर ध्यान दिनुपर्छ भनेर हाम्रो सबै समूहका साथीहरू, सबै यहाँका राजनीतिक व्यक्तित्वहरू, सबै समूहका सबै बुद्धिजीवीहरू, सबैसँगको परामर्शपछि हामीले अहिले पर्यटकीय विकासको लागि यो कार्य समिति वा यो संस्थाले हामीले अगाडि बढाएको यो फन पार्क, तालहरू र सबै हरि गणेश धामको चाहिँ जस्तै पुण्यवती ताल लगायत गणेश धाम लगायत सम्पूर्णलाई हामी पर्यटकीय विकासको रूपमा 11 नम्बर वार्डलाई अब अगाडि बढाउनुपर्छ भन्ने विषयका साथ हामीले एउटा योजनाहरू छनौट गरेर हरेक छलफलका साथ योजनाहरू आएका छन् र काम सुरुवात भएका छन्। यो काम सुरुवात गर्दाखेरि धेरै दुःख हुँदो रहेछ, कठिन हुँदो रहेछ, थलानी गर्नलाई गाह्रो हुँदो रहेछ, तर काम सुरुवात गरिसके सबैका नजरहरू यसमा ध्यान केन्द्रित गर्न सकियो भने सायद यो सम्पन्न गर्न सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। म विशेष गरी माननीयज्यूलाई धन्यवाद टक्राउन चाहन्छु। हाम्रो यो 11 नम्बर वार्डमा गणेश धामदेखि लिएर चाहिँ इको पार्क, फन पार्क लगायत ताल तलैयाहरू, केरुङ्गा गोल हामी सबैलाई व्यवस्थापन गर्नको लागि उहाँको अहोरात्र खटेर योगदान दिनुभएको छ। विशेष गरी ध्यान पुर्याइदिनु भएको र 11 नम्बरलाई विशेष गरी विशेष आफ्नो वार्डकै रूपमा जस्तो राखेर अगाडि बढाइदिनु भएको म विशेष धन्यवाद टक्राउन चाहन्छु। अहिले केरुङ्गा घोलको हाम्रो ड्यामको काम अगाडि बढ्दैछ। सायद अहिले मलाई ठेकदारहरूले सम्पर्क गरेर अहिले तपाईँ कहाँ हुनुहुन्छ एकछिन यहाँ आइदिनुहोस् भनेर मलाई भनिराखेको छ। अब टेन्डर भइसक्यो, सम्झौता भइसक्यो, काम सुरुवात हुन लागिराखेको छ। यसरी हामी डुबानका समस्याहरू हल गर्न लागिराखेका छौँ। त्यस कारणले गर्दा म तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु, जल, जमिन र जङ्गल सम्पूर्ण जनताको उपभोक्ताहरूको भएको कारणले हामीले यहाँका राजनीतिक दल सबैसँग परामर्श गरेर, सबैलाई समन्वय गरेर यो समितिलाई एक रूपता दिने र सबैको हो, यो वन सबैको हो भन्ने सन्देश दिन आजसम्म 11 नम्बर वार्ड सफल भएकोमा म विशेष गरी सम्पूर्णलाई धन्यवाद टक्राउँदै यो 20औं साधारण सभा तथा छैटौं परिषद भेला सम्पन्नताको शुभकामना व्यक्त गर्दै।
त्यसै गरी हाम्रो फेरि विपन्न कार्यक्रम अन्तर्गत कमला मन्दिर टोलका सदस्य नम्बर 837 नानु माया गुरुङज्यूलाई ठेला वितरण गर्ने कार्यक्रम रहेको छ। फेरि मैले उहाँ उपस्थित हुनका लागि नानु माया गुरुङज्यूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। नेपालीलाई सम्मान कार्यक्रम रहेको छ। त्यसै गरी उत्कृष्ट कर्मचारी भनेर सीता कुमार नर्सरीको मालीलाई सम्मान कार्यक्रम रहेको छ। यो स्टेजमा आउनका लागि म हार्दिक अनुरोध गर्दछु। डम्बर बहादुर नेपाली ज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी उत्कृष्ट कर्मचारी सीता कुमार नर्सरी माली मञ्चमा उपस्थित हुनका लागि अनुरोध गर्दछु। नगद 25 नगद सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि विजय सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु।
बरन्डा भाग क्षेत्र चाहिँ सामुदायिक वन चाहिँ हस्तान्तरण गर्नु हुँदैन, यो त वनले नै राख्नुपर्दछ भन्ने एउटा चाहिँ त्यतिखेरको सरकारको, त्यतिखेरको वनका अधिकारीहरूको एकदम जबरजस्त धारणा थियो। तर यस क्षेत्रका सामुदायिक वन र यससँग सम्बन्धित लागि पर्नुहुने साथीहरूको ठुलो प्रयत्न र बलको कारणबाट आज यो हस्तान्तरित भयो र आज त्यो एक किसिमबाट चाहिँ यो एकदमै सकिसकेको वन आज चाहिँ एउटा हराभरा भएर आएको छ र सामुदायिक वन एउटा साँच्चै नै समुदायले मात्र यसको संरक्षण गर्न सक्छन् भन्ने कुरा चाहिँ एउटा स्पष्ट भइसकेको छ, यसले प्रमाणित पनि गरिसकेको छ। अब सामुदायिक वनले आफ्नो जुन 2055 सालको स्थापना पछाडि यसले आफ्नो 315 हेक्टर जमिनको आफैले जुन चाहिँ अधिकार लिएर गरिरहेको छ भने अर्को 776 हेक्टर जमिन संरक्षण पनि गरेर झन्डै 1000 हेक्टर जमिनको यसले चाहिँ व्यवस्थापन गरिरहेको छ। र अगाडि साथीहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। यो वन यो खालि काठमा मात्रै हामी निर्भर होइन कि यसबाट अब हामीहरूले अरू यस क्षेत्रको जनताको, यस क्षेत्रको विकासको लागि हामीले केही गर्नुपर्दछ भन्ने कुरा छ। अगाडिको कार्य समितिले जुन नवजागृति इको पार्क जुन स्थापना गर्ने जुन नीति लियो त्यो काम अगाडि बढ्दैछ। यस हिसाबले पनि अब यो एउटा इको पार्क लगायत अरू विभिन्न गतिविधिहरू मार्फतबाट यो यस क्षेत्रको विकासको लागि यो सामुदायिक वन सफल हुनेछ भन्ने कुराको आशा र विश्वास लाग्दछ। हामीहरूले हरेक कामहरू गर्दाखेरि चाहिँ यो सामुदायिक वनसँग कसरी सामुदायिक वनसँग निर्भर भएर गर्ने र सामुदायिक वनसँग निर्भर भएका मानिसहरूलाई कसरी वैकल्पिक कुराहरू दिने भन्ने कुराहरूमा ख्याल गर्नुपर्दछ। मलाई लाग्छ अहिले हामीले जुन किसिमको मायाको चिनो दिन्छौँ, यो मायाको चिनो दिने कुरामा पनि यसमा चाहिँ जस्तो हामी के गर्न सक्छौँ भने यहीबाटै हामीले बनाएको काठबाट बनाएका कुनै चिजहरू हामी दिन सक्छौँ। अर्को कुरा, हामीलाई एउटा इको पार्क बनाएपछि हामीलाई ठुलो विज्ञापनको आवश्यकता पर्दछ। त्यसैले इको पार्कको जुन गुरु योजना हुन्छ त्यो गुरु योजनाको चित्र भएको सानो चिज तपाईँले चाहिँ दिनुभयो भने सबैको घरमा टेबलमा त्यो अहिलेदेखि नै सजाएर बसिरहन सक्छ। त्यस कारणले गर्दाखेरि बजारबाट किनेर लिएर आएर कुनै चिज गर्ने भन्दा पनि हामीले यहीँको चिजलाई गरेर जानु उपयुक्त हुन्छ भन्ने म सुझाव राख्न चाहन्छु। र वन आज हामीले यो वन देखिराखेका छौँ र यो वन यसलाई अझै कसरी हराभरा बनाउने, कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने, अगाडि साथीहरूले पनि भन्नुभयो। यो हामीले अब यो एउटा यहाँ हामीले फलफुलका बिरुवाहरू पनि लगाउन कोसिस गऱ्यौँ, तर परिणामबाट के प्राप्त भयो भने कि फलफुलका बिरुवाहरू लगाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले सेवा मानवको नभइकन बानरको गरिरहेका हुन्छौँ। अब हुँदै नहुनुभन्दा त्यो ठिकै छ, तर चाहिँ त्यसमा अरू यस क्षेत्रको विकास हुने किसिमबाट त्यस्ता किसिमका बोट बिरुवाहरू हामी लगाउन सक्छौँ। जस्तो अहिले हामीले बाँस देखिरहेका छौँ, हुन त सबै बाँसै बाँस लगाएर हुँदैन, यो एउटा चाहिँ सबै प्रकारका बोट बिरुवा रुखहरू हुनुपर्दछ, तर खाली ठाउँमा बाँसहरू लगायो भने पनि बाँसबाट धेरै फाइदाहरू हुनसक्छ। आज हामीले बाँस देखाएको छौँ, घरायसी प्रयोगको लागि हुन्छ, अरू विभिन्न कुराहरूको लागि हुन्छ, तर भोलि भविष्यमा यो बाँसबाट के हुन्छ भने बाँसबाट कपडा बन्छ, बाँसबाट कागज बन्छ, बाँसबाट धेरै चिजहरू बन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले एउटा पर्याप्त मात्रामा बाँसै बाँस लगाइदिने व्यवस्था गऱ्यो भने भोलि त्यस सम्बन्धी उद्योग र कपडा कारखानाहरूदेखि लिएर धेरै चिजहरू उत्पादन हुनसक्छ। त्यो माल पुग्न सक्ने, कपडा कारखाना चल्न सक्ने गरी बाँसको उत्पादनहरू भयो, सबै ठाउँ बाँस पाइने भयो भने एउटा उद्योगपतिले आएर त्यो कारखाना खोलिहाल्छ र त्यसपछि हाम्रो सबै बाँसहरू बिक्री हुनसक्छ। त्यसबाट हाम्रै देशमा उत्पादकत्वको हाम्रो चाहिँ विकास हुन्छ। त्यस्तै गरी हामीले यो वनबाट कसरी हामीले चाहिँ हाम्रो जीविकालाई अगाडि बढाउन सक्छौँ, कस्तो कस्तो सिपहरू, कस्तो कस्तो क्षमताहरू हामीले दिने, त्यसमा झन्डै हाम्रो 4000 घरधुरी यसमा चाहिँ सदस्य हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि त्यो 4000 घरधुरीको जीवनमा हामी कसरी परिवर्तन ल्याउन सक्छौँ, यस हिसाबले पनि हामीले सोचेर जानुपर्दछ। र भोलि भविष्यमा यो त्यो ठाउँ बस्न लायक हुन्छ कि जुन ठाउँ चाहिँ नदी नालाको, अहिले खोला नालाको छेउको जमिन त्यति बस्न लायक मानिँदैन, तर भविष्यमा खोला नालाको छेउको जमिन बस्न लायक मानिन्छ। जङ्गलको छेउको जमिन सबैभन्दा बस्न लायक ठाउँको रूपमा जङ्गल छेउकै जमिन हुन्छ। जब यसलाई हामीहरू हराभरा बनाउँछौँ र व्यवस्थित बनाउँछौँ, जङ्गली जनावरहरूबाट बस्तीमा जानका लागि सुरक्षाको प्रबन्धहरू गर्छौँ र यहाँ हराभरा र जङ्गली जनावरहरू आउन सक्ने बनाएपछि भोलि हाम्रो यो जङ्गलको जति पनि छेउमा हुने बसोबास छ, यहाँ चाहिँ यो सबै होटेलहरू बन्ने हो। यहाँबाट चाहिँ सबै पर्यटकहरू यहाँ आएर जङ्गली जनावरहरू हेर्नका लागि आउने हुन्। यहाँ हाम्रो टाइगर तालदेखि लिएर नवजागृति तालहरूदेखि धेरै दुई तिनवटा तालहरू छन्। त्यो तालहरूलाई व्यवस्थित गर्ने बित्तिकै हाम्रो त्यहाँ चाहिँ बोटिङदेखि लिएर अरू धेरै कुराहरू हुन्छ। इको पार्क अहिले हामीसँग सार्वजनिक पार्कहरू छैनन्, सार्वजनिक किसिमको चाहिँ पौडी पोखरीहरू छैनन्। त्यस कारणले गर्दाखेरि यो हुने बित्तिकै हाम्रो यो त्यस दिशातिर अगाडि बढ्न सक्छ। त्यसैले गर्दाखेरि हामीले यो विकासको लागि यसलाई सँगै हामीले चाहिँ गणेश धाम, हामीले चाहिँ अरू विभिन्न प्रकारका चाहिँ 20,000 ताल र यस्तै गरी हाम्रो यहाँको इको पार्क अथवा नवजागृति पार्कहरूलाई हामीले चाहिँ संयोजन गरेर हामीले यस क्षेत्रलाई एउटा पर्यटकीय एउटा गन्तव्यको रूपमा विकास गर्न सक्छौँ र जसबाट हामीले यस क्षेत्रको जनताको जीवनमा हामी परिवर्तन ल्याउन सक्दछौँ। यस कुराको हिसाबले पनि हामीले यस दिशामा यो सामुदायिक वन सफल हुनेछ भन्ने आशा गर्न चाहन्छौँ। अब खास गरी हामीले अहिले गणेश धामको चाहिँ 3 किलोमिटर को रहेको एउटा चाहिँ ठुलो तालको रूपमा अहिले ड्याम निर्माण भइराखेको छ। त्यो ड्याम हुने बित्तिकै गणेश धाम ठुलो एउटा तालको रूपमा त्यहाँ चाहिँ विकास हुनेछ। र त्यस्तै गरी हामीले केरुङ्गा खोला जुन छ, केरुङ्गा खोलालाई हामीले 5 करोड रुपियाँ बजेट छुट्याएर टेन्डर भएर अहिले बहुवर्षीय अन्तर्गत अहिले चाहिँ ड्रेनहरू निर्माण हुन जाँदैछन्। र हामीले केरुङ्गा घोललाई एउटा नारायणीको लिफ्टलाई बाह्रै मास चलाउने र नारायणीको पानी केरुङ्गा खोलामा राख्ने र हिउँदभरि त्यसपछि त्यहाँ चाहिँ विभिन्न ठाउँमा चेक ड्यामहरू गराएर हामीले 33 किलो यहाँबाट ध्रुवघाटसम्म चाहिँ विभिन्न प्रकारको चाहिँ वाटर एक्टिभिटिजहरू गर्न सक्ने, चेक ड्यामहरू बनाएर पानीको गतिविधिहरू गर्न सक्ने त्यस्तो किसिमको कार्य त्यसरी विकास गर्न खोजिरहेका छौँ। र त्यस्तै गरी त्यसलाई चाहिँ हामी त्यहाँसम्म जान सक्ने साइकल लेन, त्यहाँसम्म जान सक्ने विभिन्न त्यो केरुङ्गा खोलाले ओगटेका सबै जमिनहरूमा धेरै जमिन भएको ठाउँ पार्कहरूदेखि लिएर धेरै हरियालीको रूपमा त्यसलाई विकास गर्ने र जति पनि अब केरुङ्गा खोला बनाउँदाखेरि कसरी बनाउने भनेदेखि चाहिँ जब 11 नम्बरमा यहाँ आएको जति पनि पानी छ त्यो सबै पानी नतालियोस्, सबै पानी केरुङ्गा खोलाबाट बगेर जान सकोस्, त्यस मात्राको केरुङ्गा खोलाको ड्रेन चाहिँ त्यस रूपमा चाहिँ हामीले बनाउनु जरुरी छ। र अर्को केरुङ्गा खोलामा घरबाट निस्केको फोहोर पानी सिधै हाल्न पाइने छैन र त्यसको लागि केरुङ्गा खोलाको छेउछेउमा अन्डरग्राउन्ड ड्रेन हुनेछ। अन्डरग्राउन्ड ड्रेनबाट घरबाट निस्केको फोहोर पानी जानेछ र त्यो निश्चित ठाउँमा ट्रिटमेन्ट गरेर त्यसलाई खोलामा राखिनेछ। तर खोला हामीले देख्दा कहीँ पनि फोहोर दुर्गन्धित खोला देखिनु हुँदैन। सबै दुर्गन्धित पानी अन्डरग्राउन्डबाट जान्छ र त्यसपछि ट्रिटमेन्ट गरेर मात्रै बाहिर देखाउन पाइन्छ। बाहिर नदेखाइकन फोहोर पानी बाहिर देखाउन मिल्दैन। जसरी हामीले काठमाडौँमा हामी फोहोर पानी देखिरहेको छौँ, फोहोरै पानी फोहोरै फोहोरको सहर जस्तो भएको छ। त्यस कारण चितवनमा अहिलेदेखि नै हामीले त्यस्तो योजना, त्यस्तो प्लान गरायौँ, त्यस्तो योजना बनायौँ भनेदेखि चाहिँ हामीले सबै कहीँ पनि फोहोर पानी हामीले देख्नु पर्दैन, जसले गर्दाखेरि रोग व्याधिहरू पनि लाग्दैन। सबै पानीहरू ट्रिटमेन्ट गरेर हामीले चाहिँ त्यसमा राख्नेछौँ र पानीहरूलाई व्यवस्थित बनाउँछौँ। अहिलेको मुख्य कुरा भनेको पूर्वाधारको लागि आधार तयार गर्ने हो। पूर्वाधारको लागि आधार तयार गर्नका लागि हामीले सबै प्रकारका ड्रेनहरू, पानीको व्यवस्थापनहरू, बाटोघाटो जाने ठाउँहरू सबै कुराहरू गर्नुपर्दछ। र यो वनको पनि सामुदायिक वनको 5 वर्षको जुन प्लान छ त्यो प्लानभित्र रहेर योजनाबद्ध रूपबाट वार्षिक योजना बनाएर हामीले काम गर्दै जाउँ। र आज र त्यो सपना देख्नु पर्यो, यो वन कस्तो बनाउने भन्ने कुरा सपना हुनु पर्यो र त्यो सपना पुरा गर्नका लागि लाग्नु पर्यो। यो वन त पैसै पैसा हो। यसमा त मैले भने बाँसबाट चाहिँ काठ कपडा बन्छ, बाँसबाट चाहिँ अरू विभिन्न किसिमका चाहिँ फर्निचरहरू बन्दछन् भने त्यस्तै किसिमको यो विभिन्न पात पतिङ्गरहरू छ, यो पात पतिङ्गरहरू सबै मल बन्दछ। त्यस्तै गरी यो अरू प्रकारको चाहिँ जति पनि यहाँ जडीबुटी अरू उहरू छन् त्यो सबै चिजहरू चाहिँ औषधि र विभिन्न कुराहरूमा प्रयोग हुन सक्छ। त्यस कारण हरेक कुराहरूको चाहिँ एउटा उमेर र समय हुन्छ। त्यसमा उमेर र त्यसको समयमा त्यो चिजलाई लिन सक्यौँ भने त्यसको चाहिँ सदुपयोग। तर उमेर गइसकेपछि जस्तो बिरुवाको पनि त्यसको बिरुवाको चाहिँ विकासक्रम हुन्छ र त्यसपछि अनि त्यसको चाहिँ बिस्तारै त्यो समाप्त हुने दिशातिर जान्छ। जब त्यसको मेच्युरिटी पिरियड हुन्छ त्यो पिरियड भएको बेलामा रुख बिरुवाहरूको उपभोग गर्ने प्रबन्ध हामीले गर्नुपर्दछ र पात पतिङ्गरहरू सबैको उपभोग गर्ने प्रबन्ध गर्नुपर्दछ। त्यो हुने बित्तिकै सबै चिजहरू प्रयोग गर्न सकिन्छ, पुनः प्रयोग गर्न सकिन्छ, हामीलाई चाहिने ग्यासहरू निकाल्न सकिन्छ, मलहरू निकाल्न सकिन्छ, सबै चिजहरू निकाल्न सकिन्छ। तर त्यसको लागि हामीसँग एउटा व्यवस्थित योजना बनाऊँ, त्यो योजनाको आधारमा क्रमशः काम गर्दै जाऊँ। यो सबै कुराहरू क्षणभरमै हुन सक्ने कुरा होइन, यो अलिकति समय लाग्छ। तर हामीसँग योजना भयो भने हामी समयमा त्यो सबै कामहरू सम्पन्न गर्न सक्छौँ। तर योजना भएन भने समयमा कुनै पनि कामहरू सम्पन्न हुन सक्दैनौँ र जस्ताको तस्तै हुन्छ। र यो सामुदायिक वनको, नवजागृत सामुदायिक वनको आफ्नो 5 वर्ष योजना छ, त्यसअनुसार उहाँहरूले इको पार्क बनाउँदै हुनुहुन्छ, हरेक कुरा लिएर अगाडि बढ्दै हुनुहुन्छ। त्यसमा केही कमी कमजोरीहरू छन्, त्यसमा केही सुधार गर्नुपर्ने कुराहरू छन् भने सुधार गरौँ अहिलेको समय परिस्थिति, अहिलेको ज्ञानको आधारमा, र त्यसपछि अगाडि बढाउँदै यसलाई व्यवस्थित बनाउँ, यसको संरक्षण सम्वर्धन गरौँ र यस मार्फतबाट जनताको, यस क्षेत्रका जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सामुदायिक वन सफल हुनेछ भन्ने कुराको विश्वास गर्दै आजको यति महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथि भएर उद्घाटन गर्ने र विचार राख्ने जुन मौका दिनुभयो त्यसको लागि आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
ज्यूलाई र अझ मायाको चिनो वितरण कार्यक्रम रहेको छ। हाम्रो सल्लाहकार कमल मल्ल सरलाई मायाको चिन्ह हस्तान्तरण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। बिना गुरुङज्यूलाई मायाको चिन्ह हस्तान्तरणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। वडा सदस्य श्री विमला विकज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्न, पौडेलज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्नको लागि अनुरोध गर्दछु। प्रसादज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्नको लागि अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष युवराज पौडेल सरलाई वडा सदस्य पनि मायाको हस्तान्तरण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नका लागि हाम्रा प्रमुख अतिथि विजय सरलाई, मान्य विजय सर अध्यक्ष देव कुमारज्यूको अध्यक्ष हातबाट प्रमुख अतिथिलाई ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। 8 समाते डिभिजन भेटाएर डिभिजन कार्यालयमा विजय गर्छु सामुदायिक वन मार्फत। कार्यक्रम समापन गर्नका लागि नवजाति सामुदायिक वन उपभोक्ता सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्दै म बन्द सत्र पछि खुला सत्रमा बिदा हुँदै।
अनुगमन समितिका संयोजक तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, टिपोट समितिका सदस्यज्यूहरू, भरतपुर 11 का नससज्यूहरू र मेरा सहकर्मी उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, विभिन्न टोल सुधार समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस सामुदायिक वनका सम्पूर्ण कर्मचारी मित्रहरू र आज यहाँ उपस्थित सम्पूर्ण परिषद सदस्यहरूमा म नवजागृत सामुदायिक वनको अध्यक्षको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई नमस्कार। हामी आज निर्वाचित भएर आएको पनि एक वर्ष पुग्यौँ। जुन जोसका साथ हामी नवजागृत सामुदायिक वनलाई हराभरा संरक्षण गर्छौँ भनेर जुन जोसका साथ आएको थियौँ, हामीले त्यति काम गर्न जोस अनुसारको काम गर्न पाएनौँ। कारण जोस सेलाएर होइन कि विश्व नै महामारीको चपेटामा परेको कोरोनाले गर्दा हाम्रो सामुदायिक वन पनि यस कोरोनाबाट अछुतो रहन सकेन। हाम्रो सामुदायिक वनकै 5 जना कार्य समिति, लेखा समितिकै 2 जनालाई कोरोना भयो। जुन अघि यहाँ परिषद सदस्यहरूलाई परिचालित गर्न सकेन कार्य समितिले भन्ने जुन कुरो आएको थियो त्यो बिल्कुलै होइन। हामीले कोरोनाको कारणले हामी यहाँ टोल टोलमा, प्रत्येक टोल टोलमा हामी प्रशिक्षण भेलाइराख्ने भन्ने हाम्रो योजनै थियो। अब यो कोरोनाले गर्दा हामी टोल टोल जान सक्ने स्थिति नै भएनौँ। यहाँ त यतिसम्म भएको थियो कि अब 5 जना कार्य समितिकै सत्रमा 5 जना कार्य समितिकै सदस्यलाई डरले बिदामा बस्नु भएन। सबैजनाको हौसलाले यदि कोरोना सन्चो भएको पनि 20-25 दिनमै कोरोना सन्चो हुनु साथै उहाँ कोरोना हुनेहरू कार्य समितिका साथीहरू पनि कार्यालयमा उपस्थित भएर काम गरिदिनु भएको छ। त्यसकारण अब हामी यही स्थितिमा कोरोना अब बढेन भने हामी टोल टोलमा प्रशिक्षण दिन्छौँ। जस्तै हामीले गरिबी निवारणको उसमा हामीले यहाँ ट्रेनिङहरू दिन्थ्यौँ, त्यो ट्रेनिङ पनि दिन सकेनौँ। हामी रोजगारको सिलसिलामा ड्राइभिङ ट्रेनिङ, सिलाइ ट्रेनिङहरू दिने हाम्रो योजना थियो, तर कोरोनाको कारणले हामीले त्यो कुनै पनि कार्य गर्न सकेनौँ।
अब अरू कुरो त त्यस्तै हो, हामीले अब अहिले अरू कुरोमा हामी राम्रै गरेका छौँ जस्तो लाग्छ, मूल्याङ्कन गर्ने अब हजुरहरूले हो। जस्तै आर्थिक पाटोमा भन्नुहुन्छ भने हामी क्लियर छौँ, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अहिले कुनै पनि कार्य समितिले 1 रुपियाँ कसैले भत्ता पनि ल्याएको छैनन्, कर्मचारीले कुनै त्यस्तो तलब बाहेक अरू केही लिएको पनि छैनन्, तर रात दिन खटेका छन्। तपाईँहरू अहिले नाइट गस्ती हेर्नुहुन्छ भने चोरी सिकारी त लगभग लगभग हाम्रो अहिले नवचारी सामुदायिक वनमा शून्य नै जस्तो बनाएको छ। किनभने राति 9 बजेबाट बिहान 3 बजेसम्म हाम्रो 17 जना कार्य समिति सेड्युल बनाएर रातभरि गस्ती गर्छौँ। काहीँ कतै यस्तो चोरी सिकारी जुन हामी आउने बेलामा एक दुईवटा घटना घट्यो, हामीले एउटा बलेरो समात्यौँ, त्यसपछि होइन हामी आफै परिचालित हुनुपर्छ भनेर हामी आफै परिचालित हामी कार्य समिति प्लस कर्मचारी, हाम्रो कर्मचारीहरू पनि नाइटहरू महिलाहरू पनि छन्। हाम्रो अहिले 17 जनामा 9 जना महिला छन्, कुनै पनि महिला पुरुषभन्दा कम छन्। जस्तै हाम्रो अझ दुईवटा बहिनीहरू छन् जो नामै लिनुपर्दा लालमाया र यो ज्ञानु गुरुङ, यिनीहरू त झन् उस्तै पऱ्यो भने जो अरूको पालामा नि गइदिन्छ, त्यतिसम्म मतलब कहीँ कमी भयो भने उनीहरू उपस्थित भयो हामी जान्छौँ, हामीलाई बोलाउनुहोस् भनेपछि हाम्रो कार्य समिति जसको टिम पर्छ उहाँहरूलाई वैकल्पिक ऊ जस्तो खेलाडी जस्तो छन् उहाँहरू, जतिखेर पनि जानलाई रेडी छन्। त्यस कारण हाम्रो अहिले अरूभन्दा नि चोरी सिकारी चाहिँ एकदम शून्यमै छ। अब आर्थिक पाटो पनि क्लियर छ। अब अहिले जुन विकासको कुरोहरू छ, अब हामीले यहाँ यो रुखको मात्रै भर पर्नु हुँदैन, सामुदायिक वन सधैँ कहिले रुख ढल्लाएर काटौँला भन्ने कुरोहरू छन्। त्यसको वैकल्पिकको बारेमा अहिले हामीभन्दा अघिल्लो कार्य समिति जो निवर्तमान अध्यक्ष पुष्पप्रसाद गौतम यहाँ हुनुहुन्छ, उहाँहरूले एउटा योजना ल्याउनु भएको थियो फन पार्कको। त्यो फन पार्कको योजना उहाँहरूले सुरु गर्नुभयो, उहाँहरूको कार्य समितिको समय अवधि सक्यो र त्यसलाई हामीले निरन्तरता दियौँ। र आर्थिक पाटो हामीले अब धेरै साथीहरूले पार्टीबाट पनि मन्त्री हुँदा हाम्रो विजय कमरेडले पनि अहिले यहाँ गेट बनाएको छ, लगभग 23 लाख खर्च भएको छ, त्यो गेटमा पनि विजय कमरेडले पैसा हालिदिनु भएको हो। जस्तै महानगरबाट पनि त्यतिकै पैसा आएको छ, उहाँ पर्यटन मन्त्रालयबाट पनि पैसा आएको छ। त्यस कारण हामीले अहिले एकदमै सबैजना कार्य समितिहरू एकदम सबै खटेर वैकल्पिक आय स्रोतको माध्यममा हामी यही आर्थिक मसान्तभित्र हामी यहाँनिर टिकटै काटेर हामी वैकल्पिक आय स्रोतको काम सुरु गर्छौँ। हामी 3 महिना 4 महिनापछि हामी यहाँ टिकट सिस्टम गर्छौँ। हामी अहिले बाल उद्यान राख्दैछौँ, अरू सबै कुरो भइसकेको छ। बाल उद्यान सञ्चालन हामी यही आर्थिक वर्षमा गर्छौँ। तपाईँहरू यसमा ढुक्क हुनुहोस्। हामी वैकल्पिक आय आर्जनको सुरुवात अब यो वर्षबाट हुन्छ, अर्को वर्ष त हामी गर्छौँ, तर अहिले पनि अहिले हाम्रो लक्ष्य धेरै छैन, सुरुवाती हो। हामीले अहिले उसमा पनि राखेका छौँ 2 लाख चान्चुन मात्रै आय स्रोत भनेर, तर हामी गर्छौँ। यो 3-4 महिनाको बिचमै हामी यसलाई बाल उद्यान चाहिँ सञ्चालनमा ल्याइहाल्छौँ। अब अरू त त्यस्तै हो, बिक्री सामुदायिक वनबाट बिक्री वितरणको कुरोमा पनि अब यहाँ अघि म त बाहिर गएको थिएँ, काठको कुरो निस्किएको थियो अरे। काठको कुरोमा हाम्रो अहिले सामुदायिक वनबाट दिने सेवा सुविधा भनेको काठ दाउरा नै हो। काठ दाउरामा हामीले कसैलाई पनि पक्षपात नगरिकन कार्य समितिले अहिलेसम्म एक टुक्रा दुईचोटि काठ वितरण गरेर लगभग 14-15 कार्य समिति र कर्मचारीले एक टुक्रा काठ लगाएको छैन। सबै सदस्यहरूलाई दिएर उनीहरूलाई चाहिँ उब्रेछ भने लाने, नभए घरै बनाउनुलाई पनि अहिले कार्य समितिले नलाने है भनेर सल्लाह गरेर कार्य समितिले अहिलेसम्म एक टुक्रा काठ, कर्मचारीले पनि एक टुक्रा काठ लगाएको छैन। तपाईँहरूलाई नै सकेसम्म हामी परिषद सदस्यलाई मात्रै भएन, जुन सामुदायिक वनका सदस्य छन् सबैलाई चित्त बुझाएरै गर्ने भन्ने लक्ष्यको साथ हामी लागिरहेछौँ। अब अरू धेरै के भनौँ, तपाईँहरूले पनि अब बाहिरबाट हेरिरहनु भएको होला, मूल्याङ्कन गरिरहनु भयो होला। यति भन्दै यो पहिलो खुला सत्र चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।